नमस्कार, म दिवाकर गेमाली र तपाईहरू हेर्दै हुनुहुन्छ सिस्टम चेक। आज हामी बागमती सफाई योजना र उपत्यका क्षेत्रभित्र बग्ने बागमतीको नाममा चलिरहेको परियोजनाहरूबारे कुरा गर्न उपस्थित भएका छौँ।
यो तस्बिर अधिकार सम्पन्न बागमती परियोजनाको कल्पना हो। यो संस्थाको प्रयास छ भविष्यमा बागमतीमा निलो पानी नबगे पनि सफा पानी अवश्य बगोस्, बागमती वारिपारी घाट होस् र छेउछाउ हरियाली। सपनालाई साकार बनाउन अधिकार सम्पन्न बागमती परियोजना सुरु भए यता के के शीर्षकमा कति रकम खर्च गर्यो यो विषय पछि बुझौँला। तर आज हामीले बुझ्न खोजेको के हो भने के बागमती यो दृश्यमा देखे समान हुन्छ त भविष्यमा? बागमतीसँग जोडिएर कार्यरत संस्थाको सपना र चुनौतीहरूलाई एक ठाउँ राखी हेरौँ। बागद्वारबाट सुरु हुन्छ बागमती। अधिकार सम्पन्न बागमतीका पदाधिकारीहरूले यसलाई घाट हरियाली सहितको सफा पानी बगाउने योजनामा काम गर्दै आएका छन्। दशौं वर्ष भइसक्यो बागमती सफा गर्ने प्रयासमा यस्ता माध्यमहरू प्रयोग गरेको। सहरबाट बग्ने ढललाई सडक किनाराका ठूला पाइपहरूमा जोडी यस्ता प्रशोधन केन्द्रहरूको माध्यमबाट फोहोर पानीलाई सफा गरी पुनः बागमतीमा छाड्ने योजना चलिरहेका छन्। तर दशकौं बित्दा पनि उपत्यकामा उत्पादन हुने करोडौं लिटर फोहोर पानीको केवल केही प्रतिशत पानी मात्र प्रशोधन गर्न सक्ने क्षमता हालसम्म बनाउन सकेको छ सरकारी संयन्त्रहरूले। यहाँ देखिएको प्रशोधन केन्द्र सुरु भएदेखि यो मात्र छ, अर्को कायम हुन सकेको छैन र यसले पनि आफ्नो क्षेत्रमा उत्पादन गर्ने पानीलाई सफा पार्न सकेको छैन। यो परियोजना चलिरहेको छ, तर यसको क्षेत्रबाट आउने पूर्ण फोहोर पानीलाई यसले सफा गर्न सकेको छैन। परिणाम परियोजना चलिरहेको छ र गौरीघाट माथिको क्षेत्रमा ढल सहितको पानी बगिरहेको छ।
त्यो फोटो भनेको हाम्रो बागमती सुधार आयोजना अन्तर्गतको एउटा यो गोकर्णदेखि सिनामङ्गलसम्मको बागमतीको खण्डलाई चाहिँ ब्युटिफिकेसन गर्ने भनेर एडिबी भन्ने दात्री निकायसँग नेपाल सरकारले ऋण सम्झौता, ऋण तथा अनुदान सम्झौतामा हामीले एउटा आयोजना निर्माण चरणमा ल्याइराखेका छौँ। त्यही आयोजना अन्तर्गतको एउटा प्रस्तावित भविष्यको बागमती भनेर हामीले सर्वसाधारण जनतालाई अब बन्ने योजनाको प्रारूप देखाउन खोजेको हो।
अधिकार सम्पन्न बागमती परियोजनाले यो बाहेकको क्षेत्रमा बागमतीमा मिसिने फोहोर पानी प्रशोधन केन्द्र बनाउन सकेको छैन। बागमतीलाई सफा राख्ने योजनामा केवल अधिकार सम्पन्न बागमती परियोजना मात्र नभई युएन पार्क विकास समिति पनि जोडिन्छ। झन्डै 1500 रोपनी क्षेत्रफल नेपाल सरकारले यो परियोजनाको नाममा दिएर वार्षिक करोडौं रुपैयाँ बजेट पनि विनियोजन गर्ने गरेको छ। बागमतीका घाटहरू सिँगार्न र हरियाली बढाउन अब यिनले के गरे सो बुझ्न पनि आवश्यक भयो।
अब युएन पार्क तपाईँको यो काठमाडौँमा चाहिँ वातावरण प्रदूषण र यो नदीको साफसफाइको लागि चाहिँ एउटा चाहिँ युनाइटेड नेसन कोषबाट चाहिँ म्यान्डेटबाट चाहिँ यो निर्माण गर्न लागेको पार्क हो यो। र यो चाहिँ 2052 सालमा चाहिँ यसको चाहिँ स्थापना भएको हो। र त्यो अनुसार तपाईँको यो काम पार्कको काममा चाहिँ गर्नलाई तीन तीनवटा चारवटा चिज चाहिन्छ। पहिलो चाहिँ ठाउँ हुनु पर्यो, दोस्रो बजेट हुनु पर्यो र यसको समुचित व्यवस्था हुनु पर्यो। र यसमा चाहिँ अब काम कुरा गर्दै जाँदाखेरि तपाईँ बजेटको कुरा गर्नुभयो भनेदेखि सुरुमै 2052-53 सालमा जुन यसको एस्टिमेट गरेको त्यो बेला चाहिँ यसको 35 लाख हाराहारीमा यसको बजेट गरेको थियो र बजेटको निकासा पनि यसले टाइमली भएन। यो एक एक करोड डेढ डेढ करोडको उसमा चाहिँ बजेट आयो र त्यो अनुसार तपाईँको काम राम्रोसँग हुन सकेन। र पछि आएर अहिले पनि लास्ट इयरसम्म यसको बजेट पनि 1 करोडको हाराहारीमा थियो र त्यसले गर्दाखेरि यो बजेटको अभाव पनि हो एउटा। दोस्रो चाहिँ पार्क निर्माणको लागि तपाईँको ठाउँको व्यवस्था हुनु पर्यो र यो बेलामा बिचमा यसको चाहिँ अलिकति पार्कको जुन एक्टिभिटी हो त्यो चाहिँ राम्रोसँग गएन, त्यो चाहिँ हामीले एक्सेप्ट गर्नै पर्छ। र त्यसमा चाहिँ के भयो भनेदेखि तपाईँको धेरै जसो पात अतिक्रमणमा छ र स्पेसली तपाईँको प्रसुति गृह पछाडिको जुन भाग छ तपाईँ त्यसमा चाहिँ सुकुम्बासी भनेर अतिक्रमण भन्ने कि सुकुम्बासी भन्ने त्यसरी चाहिँ बसिरहेछ।
यो सुन्दर सपनालाई साकार बनाउने योजनामा पर्याप्त करारका कर्मचारी र बजेटसहित सामेल भएको यो संस्थाले पनि हालसम्म केवल सपना देख्ने र ठूला बडाका आड भरोसाबाट कर्मचारी हुन आएकाहरूलाई पाल्ने कार्यलाई सफलतापूर्वक सफल बनाउँदै आएको छ र यिनको सपना रोकेको छ यस्ता बस्तीहरूले। यो दृश्य हामीले थापाथलीको पुलबाट लिएका हौँ। थापाथलीको पुल भएर ओहोर दोहोर गर्नेहरूले यो दृश्य देखेको हुनुपर्छ, तर टाढाबाट। आउनुहोस्, सरकारी स्वामित्वमा रहेको यो बस्तीमा पसौँ र नजिकबाट नियालौँ के शक्ति छ यो बस्तीमा जसले सरकारी संरचनाको विकास दिएको छैन।
एक सामान्य पालको बस्तीले नेपाल सरकारको योजनालाई कुन ताकतले, कुन शक्तिले रोकेर राखेको छ बुझ्ने जिज्ञासा हामीमा पनि छ। कार्यक्रम अगाडि बढाउनेछौँ। अहिलेको लागि एउटा विश्राम लिउँ। नेपाल सरकारले खडा गरेको अधिकार सम्पन्न परियोजनामा पैसा छ, योजना छ, तर आफ्नै जग्गामा आफ्नो योजना कायम गराउन सक्ने सामर्थ्य छैन र उसले कारण मानेको छ एउटा पालको बस्ती। अब पालमुनिको बस्तीको ताकत के रहेछ हेरौँ र बुझौँ।
नेपाल सरकारको विभिन्न मन्त्रालयका विभिन्न कार्यालयहरूले बागमती सफाईको नाममा परियोजना चलाएका छन्, जसमध्ये युएन पार्क विकास समिति र अधिकार सम्पन्न बागमती परियोजनाहरू पनि हुन्। बागद्वारबाट बग्दै आएको बागमती खोलाले उपत्यका नछोडुन्जेल अधिकार सम्पन्न परियोजनाको मातहतमा मानिन्छ बागमतीलाई र यही बीच केही भागको स्वामित्व छ युएन पार्क विकास समितिमा। दुवै अधिकार सम्पन्न परियोजनाहरू हुन् र दुवै विकासका लागि पर्याप्त बजेट र कर्मचारी लिएर बसेका छन्। थापाथली पुलबाट हामीले यो बस्तीलाई हेरिरहेका छौँ। यसरी गन्न कठिन छ, तर सरकारी किताबमा यहाँ 217वटा पालका घरहरू छन्। अझ अलि बस्तीभित्र प्रवेश गर्नुहोस् र यहाँ बसोबास गर्नेहरूलाई सोध्नुहोस्, यहाँका बासिन्दा देशका विभिन्न भूभागबाट आएर बसेको बुझिन्छ। प्रयोगविहीन भइसकेका फ्लेक्सहरूलाई सङ्कलन गरी यिनले घरको स्वरूप दिएका छन्। पानीको व्यवस्था यिनले स्वयं आफ्नो समितिबाट गरेका छन्। यी र यस्ता स्वरूपबाट बुझ्न सकिन्छ यो अस्थायी तथा अवैध बस्ती हो।
सरकारले त्यतिखेर चाहिँ अब बाबुरामजी चाहिँ प्रधानमन्त्री हुँदाखेरिमा हाम्रो चाहिँ राति 12 बजे नै आक्रमण गरेर उनीहरूले चाहिँ घर भत्काउनेहरू काम गर्यो र त्यसपछि अब विकल्पहरू उनीहरूले चाहिँ दिने भन्ने थियो। अब चौबारमा लान खोज्यो, चौबारमा पनि लान दिएन। नेपाली काङ्ग्रेस र एमाले र यो वैद्यबाको चाहिँ समूहले चाहिँ आन्दोलन गरेर उहाँ हामीलाई राख्न दिएन। त्यसपछि अब चाहिँ मान्छेहरू चाहिँ अब वर्गीकरण गर्ने के के गर्ने, अब चाहिँ प्राधिकरणले चाहिँ छानबिन गरेर चाहिँ उ गर्ने भन्दै थियो। त्यतिखेर चाहिँ अब 45 जना चाहिँ हाम्रो यहाँबाट चाहिँ 25,000 लिएर चाहिँ गयो। अरू बाँकी चाहिँ हामी अब सङ्घर्षमै बसिरहेछौँ।
यो बस्ती अवैध हो र यसमाथि यहाँ बसोबास गर्ने समूहको कब्जा छ। राज्यले पानी, सडक, बत्तीको सुविधा दिएको छैन र विगतमा हटाउने प्रयास पनि गरेको थियो, हटायो पनि, तर यी फेरि पनि यहीँ छन्। तर हिजो यिनको मानसिकता थियो यो हाम्रो हो, तर आज यिनमा त्यो आत्मविश्वास छैन।
एउटा राज्यसँग जाने पनि हामीले चाहिँ निवेदन पनि गरेका छौँ। अब हाम्रो चाहिँ एउटा चाहिँ यो ठाउँलाई चाहिँ जुन गरिबहरू बसेका छन् यो ठाउँमा चाहिँ व्यवस्था हुनुपर्छ भनेर हामीले बारम्बार चाहिँ सरकारलाई पनि निवेदनहरू गरेका छौँ। पटक पटक अब चाहिँ सरकार बन्छन्, हामीले निवेदन पेस गरेका छौँ र उहाँहरूले अहिलेसम्म चाहिँ हाम्रो व्यवस्था गर्न सकेका छैन। र यो किसिमले चाहिँ अब किनभने हामी गरिबलाई निवारण गर्ने भनेर गरिबी निवारण कोष पनि खडा गरेका छन् राज्यले। त्यो गरिबी निवारण कोषको चाहिँ रकम कहाँ पुर्याउँछन् थाहा छैन। एउटा गरिबको चाहिँ एउटा अवस्था जहिले नै यस्तै छ। अब दुःख जिलो गरेर चाहिँ आफूले चाहिँ ऋणतान गरेर चाहिँ बनाएको घर चाहिँ अब भत्काइदियो। अहिले अब फेरि जस्ता तस्तै पहिला सुरुदेखि नै हामीले यसरी नै बाँसको टाढी हालेर चाहिँ बसेका थियौँ। अहिले पनि त्यस्तै अवस्था छन्। राज्यले व्यवस्था नगरेसम्म हामी अब यस्तै किसिमले बस्छौँ।
यहाँ हामी फेरि भनिदिउँ, यो जग्गाको स्वामित्व युएन पार्क विकास समितिमा छ र विकास समितिले यहाँ एउटा सुन्दर पार्क बनाउने सपनासहित बजेट पनि राखेको छ। तर यिनले यो ठाउँमा आफ्नो दाबी छाड्न तयार छैनन्। अब एउटा चलनचल्तीको कुरा गरौँ। तपाईँको जग्गामा अरू कसैले अतिक्रमण गरेको छ भने तपाईँले न्यायिक निकायको ढोका ढकढकाउनुहुन्छ र मान्यता अनुसार न्यायालयले अतिक्रमणकारीलाई सजाय दिँदै जग्गामाथिको भोग चलन पूर्जावालाको हुनुपर्ने फैसला दिन्छ। यहाँ त्यो फैसला किन लागू भएन?
त्यसको लागि चाहिँ हामीले अलिक प्रक्रियागत चाहिँ हामीले काम गरिरहेका छौँ र त्यसमा चाहिँ हाम्रो विभिन्न चरणमा त्यहाँको खेतीपाती गर्नेसँग पनि हामीले कुरा गरिसकेका छौँ, त्यहाँको वडाध्यक्षहरूसँग पनि गरिसकेका छौँ। अहिले यो स्थानीय तहको सरकार आइसकेका छ, तिनलाई पनि हामीले समावेश गरेर मेयर साहबहरू पनिसँग पनि हामीले कुरा गरिसकेका छौँ र यसलाई चाहिँ हामीले समुचित कसरी व्यवस्था गर्ने भनेरमा हामी लागि परेका छौँ त्यसमा। र यसको लागि हामी एउटा सार्वजनिक नोटिस गर्ने र त्यसपछि यसलाई चाहिँ कसरी हटाउने भन्ने कुरामा हामी।
यहाँ जग्गा सम्बन्धी कुनै विवाद छैन। जग्गा युएन पार्क विकास समितिको हो र त्यहाँ पालको बस्ती बसाउनेहरू अतिक्रमणकारी हुन्। अब यो अवस्थामा राज्यका अन्य अङ्गसँगै महानगरपालिका पनि सो अतिक्रमणकारीहरूबाट बस्ती खाली गराउन अग्रसर हुनुपर्ने हो, तर यहाँ यस्तो देखिएन।
त्यो युएन पार्कमा मात्रै छैन कि त्यस्ता प्लेसहरू बागमतीको किनारको आसपासमा थुप्रै सुकुम्बासीहरू छन्। ती थुप्रै सुकुम्बासीहरूको हकमा युएन पार्क मात्रै नभएर अरू पनि भएकोले यसलाई राज्यले ती सबै सुकुम्बासीहरूलाई एड्रेस गरेर के व्यवस्था गर्नुपर्ने हो त्यो व्यवस्था गरिसकेपछि त्यो सवालमा महानगरपालिकाको भूमिका के हुनसक्छ, के गर्नुपर्ने हो त्यो गर्छ।
महानगरपालिकाले यो अवैध कब्जा भन्छ, तर आफ्नो सामर्थ्यभन्दा माथि मान्छ। यसलाई राजनैतिक तथा मानवताको आधारमा बसाइएको बस्ती मान्नेहरू पनि छन्। वरिपरिको समुदायले पनि यो बस्तीलाई अवैध नै मान्छन्। तर यही बीच केही यस्ता सामाजिक संस्था पनि छन् जसले यिनीहरूको यहाँको बसोबासलाई वैधता दिलाउने प्रयास गरिरहेका देखिन्छन्।
सहरको अर्थतन्त्र बलियो गर्नको लागि तिनीहरूले पनि विभिन्न प्रकारको योगदानहरू दिइरहेका हुन्छन्, तिनीहरूको पनि कन्ट्रिब्युसन छ। तर अभाग्यवश अनफर्चुनेटली हामी उनीहरूको इस्युजहरू, एजेन्डाहरू, उनीहरूको राइट्सको कुराहरू, खानेपानी, सरसफाइ, आवासमा उनीहरूको अधिकारको कुराहरू, त्यो वस्तुस्थिति त्यहाँको सुधार गर्नुपर्ने कुराहरूमा यथेष्ट इन्भेस्ट भएको छैन गभर्मेन्टको तर्फबाट र ती कुराहरूलाई ध्यान दिएको छैन। र हामीले यी विषयवस्तु, यी इस्युहरू, यी मुद्दाहरूलाई उठाउने प्रयास गर्छौँ र तिनीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तनको लागि हामीले काम गरिरहेका छौँ।
जग्गा युएन पार्क विकास समितिको हो, कब्जा एउटा समूहको छ र सो कब्जा गर्ने समुदायलाई विकल्प नदिई हटाउन पाइँदैन भन्ने मत यो सामाजिक संस्थाको। सरकारका संयन्त्रले यहाँको बस्ती सार्न पनि खोज्यो भन्छ, तर सकेन। अब यहाँ कुरा त आउने भो, नेपाल सरकारभन्दा ठूलो शक्ति को छ त नेपालमा?
कतै सरकारी खाली जग्गा देख्न साथ समूह बनाई सो जग्गामा बस्ती विस्तार गरिएको तपाईँ हामीले पर्याप्त देखेका छौँ। सरकारले त्यो प्रवृत्तिलाई आफ्नो किताबमा अपराध मानेको छ, तर आफैले अपराध मानेको सो प्रवृत्ति चाहेर पनि किन रोक्न सक्दैन नेपाल सरकार? को छ त नेपालभित्र नेपाल सरकारभन्दा पनि ठुलो सरकार? एकैछिनको विश्राम पश्चात हामी चासो राख्नेछौँ। सुकुम्बासीको नाममा बसाइएका त्यस्ता अवैध बस्तीको शक्तिबारे कुरा गरौँ। के रहेछ त त्यो शक्ति जसले नेपाल सरकारको कानुनलाई थिचेर बसेको छ?
हामीले यो बस्तीको बारेमा जति निकायसँग कुरा गर्दा पनि एउटै मात्र उत्तर आयो, त्यो बस्ती अवैध हो, तर हामीले त्यसलाई हटाउन सक्दैनौँ। कारणबारे ती निकायमा कार्यरत कर्मचारीहरू पनि अनभिज्ञता प्रकट गरिरहेका थिए।
ब्युरोक्रेसीको एकल प्रयासले मात्र यसलाई व्यवस्थापन गर्न गाह्रो छ।
यसैबीच एक संस्था देखियो जसले ती बस्तीहरूलाई सहरको आवश्यकता मान्दै त्यसको अस्तित्व राख्नुपर्छ भन्ने वकालतमा लागिरहेको छ।
होइन, गभर्मेन्टले नबसाउने भन्यो भने गभर्मेन्टले ठिक छ नबसाउने, तर त्यो डोजरै उठाएर ल्याउन हामीले लगानी केही गरेका छैन त्यहाँ।
नबसाऊ भनेर डोजरै लाएर उठाइसके ठाउँलाई हजुरहरूले गएर फेरि लगानी गर्नुहुन्छ, त्यहाँ पानी हालिदिनुहुन्छ।
अहिले डोजर जहाँबाट पानी, अहिले हामीले पानी पनि राखेको छैन, केही गरेका छैन अहिलेलाई। तर के हो भने दिनुपर्छ। पानी भनेको अहिले राइट हो, शौचालयमा राइट हो अहिले, होइन, सेनिटेसनमा राइट हो, ड्रिङ्किङ वाटरमा युनिभर्सल राइट हो, त्यहाँ दिनुपर्छ त्यो उनीहरूलाई। मान्छे छ नि, जहाँ मान्छे छ त्यहाँ त ती सुविधाहरू दिनुपर्छ। तर ती सुविधाहरू दिने भनेको के हो भने त्यसलाई स्थायी नेपाल सरकारकै दायित्व हो।
नेपाल यो दायित्व नेपाल सरकारको होला नि,
नेपाल सरकारले अहिले ODF open defecation free area नेपाललाई यो वर्षको अन्तमा घोषणा गर्ने भनेर लागिरहेछन् अहिले गभर्मेन्ट।
सरकारले नदिँदाखेरि
खुल्ला दिशामुक्त क्षेत्र नेपाललाई घोषणा गर्ने भनेर यो वर्षको अन्तसम्ममा घोषणा गर्ने भनेर क्याम्पेन गरेर लागिरहेछन्। त्यो क्याम्पेन अन्तर्गत ती बस्तीहरूमा पनि उनीहरूलाई शौचालयको सुविधा हुनुपर्छ भन्ने कुराहरू अनुरूप सबै ठाउँमा दिइरहेछन् गभर्मेन्टले पनि, होइन?
त्यो बस्तीलाई त नेपाल सरकारले स्वीकारेन भन्ने कुरा छ नि त। डोजर हानिसक्यो, डोजर हानिसक्यो त
त्यो बस्ती यो सरकारकै, मैले सरकारकै कुरा गरिरहेको छु नि, तपाईँ त्यहाँ त सरकारकै कुरा गरिरहेको छु नि। डोजर हाने पनि, डोजर हान्यो होइन उनीहरूले, तर डोजर हानेपछि डोजर त लगायो, ती मान्छेहरू त त्यहाँबाट उठेर गएको पनि छैन, डोजर लगायो भने त्यहाँ बसिरहेका छन्।
त त्यहाँ लगानी त छैन नि अहिले। अहिले फालेको फ्ल्याक्सहरू बोकेर ल्याएर त्यो त्यहीँको कागजहरू गरेर त्यो यो
त्यही त, त्यो के बुझ्नु पर्यो भने सरकारले पनि के बुझ्नु पर्यो, सरकारले नै के बुझ्नु पर्यो भने तिनीहरू त गएनन् डोजर लगाएर पनि, वास्तवमा डोजर पनि लगाउनु हुँदैन थियो, डोजर पनि त्यसरी जबरजस्ती उठीबास गर्नु हुँदैन थियो।
अब यो सोचमा जाने हो भने म्याडम नै
नेपाल सरकारको कर्मचारी तन्त्र, बस्ती वरिपरिका समुदाय यस्ता बस्तीको विरोधमा देखिए, तर एक समाजसेवी संस्थाले यसको अस्तित्व स्वीकार्नै पर्ने मान्यतामा कार्यरत छ। यहाँ यस्ता अरू समुदायहरू पनि देखिन्छन् जसले यो बस्तीमा बाँचेका नागरिकहरूको पीर मर्कालाई आफ्नो मान्दै समाधानका लागि सामूहिक प्रयासमा जानुपर्ने बल पुर्याइरहेका हुन्छन्। जस्तै यहाँ मुख छोपेर देखा परेका यी महिलाहरू, हामीसँग बोल्न नमानेका यी महिलाहरू प्रभु अर्थात् क्रिश्चियन धर्मका प्रचारक हुन् भन्ने जानकारी हामीले पाएका थियौँ। यी दुई बीच के कुरा भए या यी रहस्यात्मक तरिकाबाट हाम्रो उपस्थितिमा आत्तिएका जस्ता देखिने यी पात्रहरू यहाँ के गर्दैछन्, को हुन्, कहाँबाट आएका हुन्, न यिनले बताउन चाहे न त हामीले बुझ्न सक्यौँ। तर यिनको उपस्थिति पनि यो निकायसँग या यो धर्म प्रचारमा रहेको छ भन्ने छनक हामीमा पर्न गयो। यिनको उपस्थितिले हो या अन्य कुनै कारणले नेपालमा विरलै देख्न पाइने यस्ता धर्म प्रचारकहरू देख्न पाइन्छ र यिनको उपस्थितिले नेपाल सरकारले अवैध मानेको यो बस्तीमा प्रभुको मन्दिर कायम हुन आएको छ।
चर्चले चाहिँ सहयोग गरिरहेछन् यहाँ।
कस्तो रूपमा सहयोग गरिरहेको छ, के के
जस्तो अब यस्तो बालबालिकाहरूलाई चाहिँ एउटा चाहिँ जुन ट्युसनहरू पढाउने ठाउँमा अथवा कुनै सानो सानो चाहिँ चिजहरू चाहिँ अब कुनै सामानहरू आउँछन् तिनीहरू बाँड्ने काम चर्चले चाहिँ दिइरहेछन्।
भनेपछि बाल बच्चा पनि पढाइदिइरहेको छ निःशुल्क रूपमा।
हजुर।
यहाँ प्रभुको सन्देश पुर्याइरहेका पर्याप्त मान्छे देखिन्छन् र यसको प्रभाव पनि छ। नेपाल देशमा रहेको यो ठाउँमा मन्दिर छैन, तर अस्थायी नै भए पनि चर्च कायम भयो। अब यस्तो अवस्थामा बुझ्न सकिन्छ राज्यले अवैध मानी नेपाली समुदायले अतिक्रमणकारी भनी टाढा राख्न खोजेको यी बस्तीवालाहरूलाई प्रभुका दूत अर्थात् क्रिश्चियन धर्मका प्रचारकहरूले अपनत्व बढाई धर्मान्तरण गराउन सफल भएका छन्। यो दृष्टिकोणले हेर्ने हो भने यस्ता बस्तीहरू क्रिश्चियन जन्माउने उपयुक्त थलोको रूपमा देखिन्छ र यसको रक्षा पनि क्रिश्चियन धर्मका अनुयायीहरूले विभिन्न संस्थालाई प्रयोग गरी गरिरहेको हुन सक्छ।
मलाई ऊ भाइ 10 वर्ष भयो काठमाडौँ आएको, 10 वर्षमा उसँग पनि घर छैन त, त्यहाँ बागमतीमा गएर बस्दा हुन्छ?
यस्तो नि बागमतीमा होइन, ऊ छैन भने अब बागमतीमा बसेर बस्ने कहाँ केही आफ्नो आधारहरू छैन भने कसरी को कहाँ कसरी बस्छन् त्यो आफ्नो कुरा भयो है। अब गएर हुन्छ उहाँ चाहिँ त्यो बागमती बस्नु भनेको पनि सजिलो छैन त्यहाँ त, त्यो सजिलो छैन नि। बागमती गएर बस्नु पनि कति च्यालेन्ज छ, कति चुनौती छ त्यहाँ पनि। तर ती चुनौतीहरूको बावजुद उनीहरू बस्न गयो मान्छेहरू।
बस्दा भयो त भन्न खोजेको मैले। त्यही त।
कुरा जे गरे पनि यी यस्ता बस्तीहरूमा बसोबास गर्ने नागरिकहरूलाई सरकारले अवैध मान्दा मान्दै पनि नियमअनुसार हटाउन छोडेर उचित व्यवस्थापनका लागि पहलहरू गर्न बाध्य देखिन्छ। यसकै एउटा अवधारणा अनुरूप यो अपार्टमेन्ट आयो। इचङ्गु टाउन प्लानिङभित्र झन्डै 3.5 रोपनी क्षेत्रमा रहेको यो अपार्टमेन्ट, यसमा 113वटा 2 बेडरुम, 1 किचन र 1 बाथरुम सहितका फ्ल्याटहरू बनाइएका छन्। यही बस्तीमा यता 110वटा फ्ल्याटहरू बनाइएका छन्। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहेको बखत उनले यहाँको बस्ती उठाउन खोजे तर सकेनन्। अब के गर्ने भन्ने सम्बन्धमा उनलाई जुक्ति आयो। यिनलाई सुविधा सम्पन्न फ्ल्याटमा सार्ने हो भने त जालान्। सोही अवधारणा अनुरूप यी सामुदायिक बस्ती बनाइए।
उहाँहरूलाई त्यहाँबाट चाहिँ हटाउने भनेर निर्णय चाहिँ भयो र डोजर पनि गयो, हटाइयो पनि। तर विकल्पसहित हुनुपर्थ्यो, विकल्प भएन भन्ने हिसाबले चाहिँ हामी त्यहाँ चाहिँ ब्याक आउनुपर्ने स्थिति आयो। अनि त्यसैको विकल्प स्वरूप चाहिँ नेपाल सरकारले काठमाडौँ जिल्ला भवन विभागबाट इचङ्गु नारायणमा चाहिँ 227वटा परिवार अट्न सक्ने, फ्ल्याट सिस्टममा अट्न सक्ने बिल्डिङहरू तयार गरिरहेको छ र त्यसमा चाहिँ पहिलो चरणमा हामीले विस्थापित गरेको कारणले नै उहाँलाई प्राथमिकता साथ राखौँ भन्ने हाम्रो योजना अनुसार हामीले कार्यपत्र बनाएर मन्त्रालय पेश गऱ्यौँ। तर यसमा चाहिँ चयन गर्ने अधिकार हाम्रो नभएको हुँदा को को गरिब भने को, कसलाई लगेर राख्ने भन्ने चाहिँ छान्ने चाहिँ नीतिगत रूपमा कसले गर्ने भन्ने कुरा चाहिँ छुट्टै एउटा निकाय, छुट्टै एउटा मन्त्रालय नै गठन भयो, गरिब निवारण मन्त्रालय गठन भएको र उसको कार्यक्षेत्रभित्र परेको हुँदाखेरि चाहिँ उसले व्यक्ति चयन नगरिदिएर गरिबको परिचय पत्र नदिएसम्म हामीले छानेर लगेर राख्न सकेनौँ।
आजको अवस्था यो छ कि यो बस्तीमा बस्नेहरूले न्यून आय भएको सहरी गरिबको प्रमाणपत्र देखाउनुपर्छ र यिनीहरूसँग सो प्रमाण छैन, जसले गर्दा न त यी यहाँबाट सरिरहेका छन् न नेपाल सरकारको कर्मचारी तन्त्रले यिनीहरूलाई यहाँबाट हटाउने आँट देखाएको छ। बाबुराम जस्ता प्रधानमन्त्रीले विकल्प दिने सोचे, तर नेपाली सोचमा सो सोच अवैध भयो, जसले गर्दा युएन पार्क विकास समिति र अधिकार सम्पन्न बागमती परियोजनाको योजनाहरू रोकिएको छ र राज्यले करोडौं लगाएर बनाएको यो भवन पनि बेवारिसे भएको छ। तर यी सबै बीच क्रिश्चियन धर्मका प्रचारकहरूले यहाँ मलिलो माटो पाएका छन्।
काठमाडौँमा मैले धेरै मान्छे देखेको छु जसले यो सहरमा जीवनभरि मिहिनेत गर्यो, भाडा घरमा बस्यो, आफ्नो घर बनाउन सकेन, जसले राज्यले भनेको कुनै कानुन पनि तोडेन, तर तिनको खोजखबर राज्यले गरेको पाइएन। तर जसले राज्यको कानुनको बरखिलाफ गर्यो त्यसलाई सुविधा सम्पन्न भवन भन्ने तर्क कतिको न्यायसङ्गत हो? न्याय आफै गर्नुहोस् र आजको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.